नमस्कार, रुजुद्वारा प्रस्तुत गरिएको भाइरल रिभ्यूमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो टपिकमा कुरा गर्दैछौँ जसले गएको महिना नेपाली सोसियल मिडियामा आगो लगायो। टपिक हो the comment expose क्याम्पेनको। तपाईँ हामी सबै सोसियल मिडिया चलाउँछौँ होइन? लाइक गर्छौँ, कमेन्ट, सेयर हाम्रो डेली रुटिन जस्तै भइसकेको छ। तर के हुन्छ जब यही कमेन्ट सेक्सन एउटा ब्याटल फिल्ड बन्न पुग्छ, जब शब्दहरूले तरबारको काम गर्न थाल्छन्? आज हामी कुरा गर्नेछौँ नेपालका दुई चर्चित गायिका एलिना चौहान र समीक्षा अधिकारीको बारेमा। कसरी उनीहरूले आफूमाथि भएको अनलाइन दुर्व्यवहार मतलब साइबर बुलिङको विरुद्ध एउटा दमदार कदम चाले। यो कुनै सामान्य घटना थिएन, यो एउटा डिजिटल विद्रोह थियो। सो ग्राब your popcorn, किनकि आज हामी पुरै भाइरल काण्डको भाइरल रिभ्यू गर्नेछौँ। सुरु गरौँ हाम्रा पात्रहरूबाट। एकातिर छिन् धोकेबाज हौ तिमीबाट चर्चामा आएकी, सबैको मनमा बस्न सफल भएकी एलिना चौहान। अर्कोतिर छिन् काले केटालेबाट चर्चामा आएकी समीक्षा अधिकारी। दुवैजना आफ्नो फिल्डमा सुपरस्टार्स। अनि अर्कातिर छन् हाम्रा बेरोजगार किबोर्ड वारियर्स, उहाँ जसको काम नै अरूको पोस्टमा गएर ज्ञान छाड्नु हो। मुखमा राम राम बगलीमा छुरा भनेको यिनीहरूलाई नै हेरेर बनाइएको जस्तो लाग्छ। फेक प्रोफाइलको पर्दा पछाडि बसेर जे पायो त्यही लेख्ने। लामो समयदेखि एलिना र समीक्षाले अश्लील र घृणित कमेन्टहरू सहँदै आएका थिए। तर हरेक कुराको एउटा लिमिट हुन्छ होइन र? त्यो लिमिट क्रस भयो जब यी दुई गायिकाहरूले निर्णय गरे इनफ is enough. सुरुवात गरिन् एलिनाले आफ्नो फेसबुकमा एउटा आगो ओकल्ने स्ट्याटस लेख्दै, कमेन्टको अत्याचार धेरै भयो, पालै पालो पोस्ट गर्छु, भाइरल हुन मन लाग्नेहरू आइज है। वाह, यो एउटा क्लियर वार्निङ सर्ट थियो। यो कुनै रिक्वेस्ट थिएन, यो एउटा खुल्ला च्यालेन्ज थियो। त्यसको केही समयमै समीक्षा अधिकारी पनि मैदानमा उत्रिन्। म केमा कम छु? उनलाई गायक पल शाहसँग जोडेर निरन्तर गरिने ट्रोलिङको जवाफमा उनले पनि कमेन्ट गर्नेहरूको प्रोफाइल धमाधम पब्लिक गर्न थालिन्। And just like that the comment expose campaign officially start. यो अभियानको एउटा उद्देश्य थियो ती अदृश्य अनुहारहरूलाई उज्यालोमा ल्याउने र उनीहरूको असली अनुहार दुनियाँलाई देखाउने। अब तपाईँ सोच्दै हुनुहोला किन यस्तो भयो? कुरा सामान्य क्रिटिसिजमको थिएन, कुरा थियो क्यारेक्टर असेसिनेसन। समीक्षालाई पल शाहको केसलाई लिएर बारम्बार मानसिक तनाव दिइन्थ्यो, सामाजिक सञ्जालमा ट्रोलको शिकार बनाइन्थ्यो। एलिनालाई उनको वैवाहिक जीवन र श्रीमानसँग जोडेर अनेकौं बेसलेस हल्लाहरू फैलाइन्थ्यो। बेसिकली उनीहरूको प्रोफेसनल लाइफभन्दा पर्सनल लाइफमा आक्रमण गरिन्थ्यो, त्यो पनि विशेष गरी उनीहरू महिला भएकै कारणले। यो घटनाले नेपालमा साइबर क्राइम र विशेष गरी महिलामाथि हुने डिजिटल भायोलेन्सको मुद्दालाई सतहमा ल्याइदियो। बीबीसी नेपालीको रिपोर्ट अनुसार धेरै विज्ञहरूले पनि यो अभियानलाई अनलाइन हेट स्पिच विरुद्ध लड्न एउटा जरुरी कदम मानेका छन्। यो अभियानले सोसियल मिडियामा मात्र होइन, राष्ट्रिय स्तरमै बहस सिर्जना गराएको छ। कुरा प्रधानमन्त्रीसम्म पुग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा एलिना र समीक्षालाई साहसी छोरी भनेर तारिफ नै गरे। एलिना र समीक्षाले गृहमन्त्रीलाई भेटेरै आफ्नो गुनासो राखे। Good move. तर हाम्रो देशमा सरकारी काम कहिले जाला घाम भन्ने उखान त्यत्तिकै बनेको त होइन। भेटघाट भयो, आश्वासन पाइयो, तर ठोस कानुनी कारबाहीको प्रक्रिया अझै कछुवा गतिमा छ। तैपनि यो अभियानले साइबर लको प्रभावकारी कार्यान्वयनको आवश्यकतालाई जोड दिएको छ, which is a big win. यसले हामी सबैलाई सोच्न बाध्य बनाएको छ, के हामी सोसियल मिडियाको जिम्मेवार प्रयोग गरिरहेका छौँ? के हामीमा डिजिटल एथिक्स बाँकी छ? So the conclusion is, Elina र समीक्षाको यो अभियान एउटा सुरुवात मात्र हो। यसले हामीलाई आफ्नो लागि बोल्न सिकाएको छ। यदि तपाईँ पनि यस्तै कुनै अनलाइन ह्यारेसमेन्ट वा बुलिङको शिकार हुनुभएको छ भने चुप नबस्नुहोस्। एउटा भनाइ छ, don't suffer in silence.
आफ्नो आवाज उठाउनुहोस्, स्क्रिनसट लिनुहोस्, रिपोर्ट गर्नुहोस् र आवश्यक परे साइबर ब्युरोमा उजुरी दिनुहोस्। हामी सबै मिलेर सोसियल मिडियालाई एउटा सेफ एन्ड पोजिटिभ स्पेस बनाउन सक्छौँ। Let's spread love, not hate. आजको लागि यति नै। तपाईँलाई यो कमेन्ट एक्सपोज अभियानबारे के लाग्छ? तल कमेन्ट सेक्सनमा आफ्नो विचार लेख्नुहोला, तर होस गर्नुहोस् है, हामी पनि स्क्रिन लिनमा खप्पिस छौँ। See you in the next video. Like, share and subscribe गर्न नभुल्नुहोला।